नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबारको मन्त्री परिषद बैठकबाट 3 अध्यादेश जारी गराउने निर्णय गर्नुभयो। यसअघि सहकारी सम्बन्धी अध्यादेश पनि सरकारले जारी गराएको थियो। अर्थात् यो छोटो अवधिमा सरकारले नेपाली जनताका लागि नयाँ 4 कानुन बनायो, जुन ऐन कानुन बनाउने नै कामका लागि जनताबाट निर्वाचित भएर संसदमा तलब बुझिरहेका सांसदहरूलाई चाहिँ थाहा छैन। जनताकै प्रतिनिधिलाई थाहा नभएको कानुन अब तपाई हामीले चाहिँ थाहा पाउनै पर्छ, अन्यथा कुनै भुल भयो भने यिनै अध्यादेश देखाएर सरकारले डन्डा चलाइदिन सक्छ। किनभने नागरिकले मलाई यस्तो कानुन छ भन्ने थाहा थिएन भन्ने अधिकार पाउँदैनन्। विगतमा दल फुटाउन, अपराधी छोड्न, आफ्नो निहित स्वार्थ पूरा गर्न पनि सरकारमा रहेका मान्छे वा भनौँ देशका शासकहरूले अध्यादेश ल्याउन पाउने संवैधानिक अधिकारको दुरुपयोग गर्थे। यसपटकको अध्यादेशमा सामाजिक सञ्जाल सम्बन्धमा, आइटीमा कमाएको रकम स्वदेश भित्र्याउने सम्बन्धमा र गैर आवासीय नेपालीलाई 10 वर्ष भिजा निशुल्क सम्बन्धमा नयाँ कानुनहरू छन्। संसद बैठक नचलेको अवस्थामा तत्काल कुनै कानुन चाहिने भयो भने सरकारले यो विकल्प प्रयोग गरेर कानुनी प्रबन्ध गर्न सक्छ, तर यो आकस्मिक उपयोगका लागि मात्रै हो। भूकम्प आउँदा कहिले आकस्मिक रूपमा घरमाथिबाट हाम फालेर पनि मान्छेले ज्यान जोगाउँछन्। दुर्घटना हुन लाग्दा कहिलेकाहीँ चालकले ढोका खोलेर हाम फालेर पनि ज्यान जोगाउँछन्। तर घरबाट उत्रिन सधैँ हाम फाल्ने, बसबाट उत्रिन सधैँ चलिरहेको साधनबाट बुर्कसी मार्न सकिँदैन। तर सरकार यस्तै नै गरिरहेको छ। आकस्मिक अवस्थाका लागि संविधानमा गरिएको यो प्रबन्धको दुरुपयोग गरेर भट्टाभट अध्यादेश जारी भइरहेको छ। भदौ 31 देखि संसदको ढोकामा ताला झुन्ड्याइएको छ। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसद बैठक डाक्न सरकारलाई भनिरहेका छन्। संसद खोलेर जनताबाट निर्वाचित सांसदहरूलाई कानुन बनाउने जिम्मेवारी दिनुको सट्टा सरकार आफै अध्यादेश मार्फत कानुन जारी गरिरहेको छ। अब सरकारले अदालतमा विचाराधीन मुद्दामा फैसला सुनाउन मात्रै बाँकी भयो दर्शकबिन, किनभने राज्यका 3 अङ्गको आआफ्नो जिम्मेवारी हुन्छ। प्रधानमन्त्री ओली आफै सरकारको कामबाट सन्तुष्ट हुनुहुन्न, उहाँलाई संसदको काम पनि भ्याइदिने रहर जागेको छ। यही भएर भन्दैछु, अब सरकारले अदालतमा रहेका मुद्दाको फैसला गर्न मात्रै बाँकी रह्यो। जनताले राम्रो नीति, कार्यक्रम, ऐन बनाउन भनेर जनप्रतिनिधि चुनेर संसदमा पठाएका छन् भने उनीहरूलाई सरकारले काम गर्न आखिर किन रोक्छ? संसदको काम आफै किन खोज्छ? सरकारले अहिले गर्नुपर्ने जे जे काम छन् ती कामहरू नै प्रधानमन्त्री र उहाँको टिमबाट पार लागिरहेको छैन। साइकलको क्यारियरमा लरीले बोक्ने जत्रो भारी राखिदिए जस्तो भएको छ सरकारलाई देशको जिम्मेवारी। आफ्नै जिम्मेवारीको भारले थिचिएर उठ्न नसकेको, हिँड्दा पनि जाँड खाएर लरबरिएको जस्तो चाल सरकारको छ। यही सरकारलाई रहर चाहिँ संसदको काम समेत खोज्ने भएको छ। प्रधानमन्त्रीज्यूलाई हाम्रो आग्रह छ, पहिले आफ्नो काम त ढङ्गले फत्ते गर्नुहोस्, आफ्नै काम पार नलाग्नेले अरूको काम खोज्नु चाहिँ किन? अब छोटो प्रसङ्ग लाल मोहम्मदको गरौँ। सर्लाही गडैताका लाल मोहम्मद 79 असोज 3 मा गोठाटारमा मारिएका थिए। त्यहाँ उनी गार्मेन्ट उद्योग चलाउँथे। आफ्नै उद्योग अगाडि दुई सुटरले उनी नढलुन्जेल गोली प्रहार गरेका थिए। त्यो बेला केही भारतीय सञ्चार माध्यमहरूले नेपाल में मारा गया भारत में नकली नोटका सबसे बडा सप्लायर लाल मोहम्मद भनेर खबरहरू प्रकाशित गरेका थिए। भारतमा हालै हुसेन जाहिदी, कासिफ मसाइख अनि रका पूर्व एजेन्ट लक्की बिष्ट मिलेर लेखेको एउटा पुस्तक बजारमा आएको छ, जसको नाम हो र हिटम्यान the एसासिनेसन्स। यो पुस्तकको अपरेसन मोनोपोली शीर्षकमा लाल मोहम्मदलाई 10 वर्षदेखि रले निगरानीमा राखेको उल्लेख छ। अन्डरवर्ल्ड डन दाउद इब्राहिम र पाकिस्तानको खुफिया एजेन्सी इन्टर सर्भिस इन्टेलिजेन्स आइएसआईसँग मिलेर लाल मोहम्मदले नक्कली भारतीय नोट भारत पठाउने सप्लायरको काम गर्थे भन्ने आरोप लगाइएको छ। मिर्जा दिल सादबेग, जमीम शाह, फैजान अहमद र पछिल्ला लाल मोहम्मदको हत्यामा भारतीय खुफिया एजेन्सीको हात रहेको भनेर नेपालमै पनि समाचारहरू, दाबीहरू, पुस्तकहरू पनि प्रकाशित भएका छन्। गत वर्ष क्यानाडामा एक सिखको हत्यामा भारतीय एजेन्सीको संलग्नता रहेको दावी गर्दै क्यानाडाले भारतका सबै कूटनीतिज्ञहरूलाई देश निकाला गरेको थियो।
र हिटम्यान the एसासिनेसन्स पुस्तकमा लाल मोहम्मदको हत्यामा रको भूमिकातर्फ प्रष्ट सङ्केत छ, तर नेपाल प्रहरीको अनुसन्धान यसतर्फ अघि बढेन। लाल मोहम्मदको कनेक्सन नक्कली भारतीय नोटको कारोबारमा भएको भनेर भारतीय पक्षले नेपाल प्रहरीलाई पटक पटक जानकारी दिएको विषय पनि यसबीच प्रकाशमा आएको थियो। लाल मोहम्मदको हत्या भारतीय खुफिया एजेन्सीबाटै भएको भनेर दाबी गर्नेहरूलाई हालै प्रकाशित पुस्तकले पनि बल पुर्याउँछ। यो मामिलालाई अब राष्ट्रिय सुरक्षा र नागरिक सुरक्षाको दृष्टिकोणबाट विश्लेषण गरौँ है त। पहिलो कुरा त नेपालले नेपाली भूमिबाट छिमेकीको हित विपरीत हुने क्रियाकलापलाई निषेध गर्नुपर्छ। भारतीय पक्षले कुनै नेपाली भारतीय हित विपरीतका गैरकानुनी कार्यमा संलग्न छ भनेर रिपोर्ट दिन्छ भने त्यसमा नेपाल सरकारले तत्काल एक्सन लिनुपर्छ। चाहे नक्कली भारू नोटको कुरा होस् वा नेपालमा बसेर स्वतन्त्र तिब्बतको मामिला उचाल्नेहरू हुन्, ती सबैलाई नेपाल सरकारले कडाइपूर्वक रोक्नुपर्छ। यदि लाल मोहम्मदबारे भारतीय पक्षले नेपाल प्रहरीलाई सूचना दिएको थियो भने उनी त्यस्ता गतिविधिबाट बिल्कुल अलग भएको भरोसा दिलाउन सकेको भए कम्तीमा उनको ज्यान जोगिने थियो। उनी कुनै गलत गतिविधिमा थिए अनि भारतीय एजेन्सीको योजनामा उनी मारिए, यसकारण यो ठिकै हो भन्ने चाहिँ यसको अर्थ होइन। किनभने कुनै नेपाली नागरिक छिमेकी हित विपरीतका क्रियाकलापमा संलग्न भएको छ भने भारतले दिएको रिपोर्ट र नेपाली पक्षले गरेको अनुसन्धानका आधारमा त्यस्ता मानिसहरूलाई नेपालकै सरकारले कारवाही गर्नुपर्छ। भारतले यहाँ दादागिरी देखाउने होइन। लाल मोहम्मदको जात, धर्म, रङ के थियो त्यो विषय महत्त्वपूर्ण होइन। उनी नेपाली नागरिक थिए, यसकारण उनको सुरक्षाको चासो सबैलाई हुनुपर्थ्यो। तर उनको जीवन सकिँदा नेपालमा कुनै नेता बोलेनन्, कुनै दलले चासो दिएनन्। मिर्जादेखि लाल मोहम्मदसम्मको हत्याको शैली एउटै छ, शङ्का भारतीय खुफिया एजेन्सीतिरै छ। यसले नेपाली नागरिक नेपालमै विदेशीबाट असुरक्षित छन् भन्ने देखाउँछ पनि। यसकारण यो मामिला गम्भीर थियो। दुर्भाग्य के भयो भने न सरकार गम्भीर छ, न दल, न नेताहरू नै गम्भीर छन्। यसरी मारिनेहरूको पक्षमा बोलिदिने पनि नेपालमा कोही पनि छैनन्। बलिया छिमेकीको बीचमा अवस्थित हुनु पनि हामी नेपालीका लागि चाहिँ एउटा दुर्भाग्य नै साबित भयो। तराईमा आतङ्क मचाउने जयकृष्ण गोयतलाई भारतमा पक्राउ गरेर नेपाल फर्काउन लाग्दा उनले त्यहाँका प्रहरीलाई भनेछन्, मलाई नेपाल पठाउन मिल्दैन, म भारतीय एजेन्सीकै लागि भारतमा बसेर काम गरिरहेको छु। यति भनेपछि उनलाई लिन गएको नेपाल प्रहरीको टोली रित्तो हात फर्कियो। भारतले जयकृष्ण गोइत लैजान दिएन। त्यो बेला माओवादीहरू आतंकवादीको लिस्टमा थिए, तर प्रचण्ड चाहिँ मध्य प्रदेशको जबलपुरमा रकै दाना पानी खाएर बसेका थिए भन्ने कुरा रकै पूर्व प्रमुखले भनेकै छन्। अनि नरसंहार मचाएर भारतमा बसेका रेशम चौधरीलाई त प्रधानमन्त्रीको रूपमा भारतको औपचारिक भ्रमण गर्दा प्रचण्डले दिल्लीमै भेटेका थिए। यी प्रसङ्गहरूले ठुला देशको बीचमा फसेको सानो र कमजोर मुलुकको पीडा झल्काउँछ। दर्शकबिन, नेपालको हित विपरीतका कैयन काम भारतीय भूमिबाट भएका छन्, तर हाम्रो देशको सरकार भारतसँग यसबारे संवाद गर्न सक्दैन, नेपालभित्र पनि बोलेको सुनिँदैन। यस्ता कुरा गर्ने भनेको तपाई हामीले नै हो। हामीले बोल्दा यिनीहरूलाई लाग्छ हामी सरकारको एकोहोरो खेदो मात्रै गर्छौँ। त्यसो भए कि अब तपाई हामी सबै लम्पसार नै परिरहने हो त? आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा कास्की जिल्ला अदालतमा 65 लाख धरोटी बुझाएर प्रहरी हिरासत मुक्त भएका रवि लामिछाने फेरि प्रहरी हिरासतमा पुगेको प्रसङ्गबारेको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। न्यायिक दृष्टिकोणले यो विषय कति स्वाभाविक कति अस्वाभाविक, यसबारेमा आज हामी सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँग लाइभ संवाद पनि गर्दैछौँ। त्यस्तै स्काउटमा प्रमुख आयुक्तको मनोमानी बढेको प्रसङ्गबारेको फलोअप रिपोर्ट देखाउनेछौँ। बेथिति विरुद्ध बोल्ने कर्मचारीलाई नियम विपरीत निष्कासन गरिएको छ, दलका कार्यकर्ता भित्राइएको छ, त्यो पनि गुण्डागर्दी शैलीमा। यो विषयको पुरा मामिला पनि आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै दैलेखमा पेट्रोल खोज्दा ग्यास भण्डार भेटिएको खबर तपाईँहरूले विभिन्न माध्यमबाट पनि जानकारी पाइसक्नु भएको छ, तर ग्यास खानीको वास्तविक अवस्था पत्ता लाग्न अझै केही समय लाग्ने बताइएको छ। यो भण्डार फेला पऱ्यो भने देशकै अर्थतन्त्रमा यसले निकै ठुलो टेवा पुर्याउने भनेर आकलन पनि गरिएको अवस्था छ। आज हामी दैलेखमा पेट्रोल खोज्दा ग्यास भण्डार भेटिएको खबरको वास्तविक अवस्था र एउटा रिपोर्ट मार्फत देखाउनेछौँ र यसबारे थप विज्ञसँग संवाद पनि गर्नेछौँ। र युरोप पठाउने भन्दै एक कन्सल्टेन्सीले युएईमा कार्यालय खोलेर ठगी गरेको प्रसङ्गबारेको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले आफ्ना समस्या गुनासा राख्नको लागि प्रत्यक्ष रूपमा हामीलाई कल गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, 2087 सालमा मात्रै संविधान संशोधन हुने भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिएपछि काङ्ग्रेसी नेताहरूले सरकारको औचित्य समाप्त भएको टिप्पणी गर्न थालेका छन्। के ओली सरकारको औचित्य समाप्त भएकै हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 82% तालीमा र 18%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् ओली सरकारको औचित्य समाप्त भएकै हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत राख्नु भएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। कानुन बनाउने थलो संसद चाहिँ बन्द गरेर राख्ने अनि अध्यादेशबाट नयाँ नयाँ कानुन जारी गर्ने सरकारको अहिलेको शैली ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रुको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब ढिलो नगरिकन आजको पहिलो विषय प्रस्तुत गरिहाल्छु। गत बिहिबार कास्की जिल्ला अदालतमा 65 लाख धरोटी बुझाएर प्रहरी हिरासत मुक्त भएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि प्रहरी हिरासतमा पुगेका छन्। आइतबार काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थामा भएको रकम अपचलन सम्बन्धी मुद्दामा थुन्चेक बहसका लागि समय अभाव भएपछि जिल्ला अदालत काठमाडौँले लामिछानेलाई न्यायिक हिरासतमा पठाएको। न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासले सोमबार पुनः अदालत पेश गर्ने गरी प्रहरीको जिम्मा लगाउने आदेश गरेपछि उनलाई प्रहरी हिरासतमा लगिएको हो। अधिकारीको इजलासमा भएको लामिछानेको बयान सकिए पनि थुन्चेक बहस सुरु नभएपछि सोमबार अदालतमा उपस्थित गराउने शर्तमा हिरासतमा राख्ने आदेश दिइएको थियो। अदालतले कास्की जिल्ला अदालत झैँ धरोटी मागेमा उनी छुट्नेछन् भने नमागे वा बयान नसकिएमा उनी अझै हिरासतमा रहनेछन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने 84 दिनपछि गत बिहिबार साँझ 65 लाख धरोटी बुझाएर पोखराबाट छुटेका थिए। त्यहाँबाट छुटे पनि शुक्रबार जिल्ला अदालत काठमाडौँमा स्वयं हाजिर हुने भनिए पनि समय अभावका कारण उनी हाजिर हुन सकेका थिएनन्। जिल्ला प्रहरी परिसर काठमाडौँले गत पुस 21 गते लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दर्ता गर्न सुझाव दिएको थियो। लामिछानेमाथि यसअघि रूपन्देही, चितवन र पर्साको सहकारीमा पनि ठगी गरेको आरोपमा सरकारी वकिलको कार्यालयमा बयान भइसकेको छ। कास्की जिल्ला अदालतमा ठूलो रकमको धरोटी बुझाएर रिहा भइसकेका लामिछाने फेरि प्रहरी हिरासतमा बस्नुपर्ने मामिला न्यायिक दृष्टिकोणले कति स्वाभाविक हो र अब उनीमाथि थप न्यायिक प्रक्रिया कसरी अगाडि बढ्ला त? यसै विषयमा थप कुराकानी गर्न टेलिफोन सम्पर्कमा जोडेका छौँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीलाई। श्रीमान, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
हजुर, अब झन्डै 3 महिना न्यायिक हिरासतमा रहनुभएका रासोपा सभापति रवि लामिछानेलाई फेरि न्यायिक हिरासतमा पठाइएको छ। यो कुरा कति अपेक्षित कति अनपेक्षित हो, यहीँबाट सुरु गरेँ।
म यो यसको जवाफ दिनुभन्दा अगाडि म दुईवटा कुरा गर्छु तपाईँसँग। पहिला यो मुद्दामा तपाईँको मैले दुईटा विपरीत अनौठो दृष्टिले हेरिरहेको छु।
हजुर, ए हजुर
पहिलो कुरो के भने तपाईँको अब सहकारीको मुद्दा रवि लामिछाने लागेको छ, अर्को दुई तिनवटा मुद्दा लागेको छ। एउटा के भने तपाईँको नि यो जुन किसिमले अहिले यो न्युजले हेडलाइन न्युज जुनसुकै मिडियामा पाइरहेको छ, त्यसले गर्दा मैले के देखेँ भने नि, हेर्नुहोस्, के अरे राष्ट्रपति ट्रम्पलाई केही महिना अगाडि 34वटा काउन्टमा चाहिँ सजाय भयो।
हजुर
यस्तो भइ नै रहन्छ। अब नेपाली समाज खुला भएपछि, प्रजातन्त्र भएपछि यस्तो अपराध त घटना त भइ नै रहन्छ।
हजुर हजुर
त्यसकारण यसलाई सामान्य रूपले लिएन। नेपाली सोसाइटीले कसरी लियो भने ओहो रवि लामिछानेले पनि गृहमन्त्री भइसकेका मान्छेले सजाय हुँदो रहेछ भन्ने किसिमले लिएको देखियो। यो चाहिँ के भने हाम्रो कानुनको अगाडि सबै बराबर छैन भन्ने कुरो यसले देखाएको एउटा मैले त्यो स्टडी गरेको छु।
हजुर
अर्को यो विशेषता के भने तपाईँको यसमा रवि लामिछाने विरुद्ध सरकार लागेकै हो। योभन्दा अगाडि तपाईँको दुर्गा प्रसाद विरुद्ध लागेको थियो, यो पनि तपाईँको हदम्याद नआए पनि वास्तव छैन, हदम्याद नआए पनि लगाएको छ, फेरि एउटा होइन दुईवटा मुद्दाले चलाएको छ, फेरि जिल्ला जिल्लामा सारेको छ। यो सबै गर्दा के भने सरकारले रवि लामिछाने विरुद्ध लागेको यो दुईवटा विशेषतै हो।
हजुर।
अब तपाईँले भनेको कसो तपाईँको नि फौजदारी मुद्दामा प्रहरीले पक्रेर अदालतमा बुझाउँछ एक थरी। एक थरी के हुन्छ भने त अब रवि लामिछानेले त अर्को मुद्दामा प्रहरीले पक्रेर अदालत बुझाएको हो। अदालतले के गर्यो भने 65 लाख धरोटीमा छोड्यो।
हजुर।
अब उहाँलाई धेरै मुद्दा थियो धेरै जिल्लामा, त्यो अन्तर्गत फेरि अदालतले बोलाएकोमा उपस्थित गरेर जानुभएको। अब जानुहुँदा के भइदियो तपाईँको यो अदालत फेरि आफ्नो स्वविवेकको कुरो, यसमा कानुन मौन छ, यसमा कानुन स्पष्ट छैन। अब अदालतले के गर्यो भनेदेखि तपाईँ मेरो कन्ट्रोलमा हुनुहुन्न थियो, तपाईँ त अरू जिल्लामा अरू मुद्दामा गर्नुभएको हो, त्यस कारण हाम्रो म्यादमा तपाईँ आउनुभएछ, त्यस कारण तपाईँको बयान सिद्धिएको छैन।
हजुर।
बयान सिद्धिएपछि तपाईँ छुट्ने कि तारिकमा राख्ने कि धरोटीमा राख्ने के गर्ने मेरो विचार छ, त्यस कारण आज बयान भएन भनेर नसिद्धिन्छ तपाईँलाई म हिरासतमा राख्छु भनेर अदालतले हिरासतमा राखेको हो।
तर श्रीमान, हामीले सरस्वती बुझ्दा हिरासतमा राखेर अनुसन्धान गर्नुको अर्थ भनेको आरोपी नभागोस्, प्रमाण नमेटाओस् र अनुसन्धानमा सहज होस् भन्ने नै हो।
यो
अनि रवि लामिछानेको हकमा त्यस्ता चाहिँ केही फरक अवस्था सिर्जना भएको ठान्नुहुन्छ तपाईँ आजको यो आदेशले?
अब तपाईँले भनेको कुरोमा करेक्सन गर्नुपर्छ, किनभने नि अहिले उहाँ जति मुद्दा चलिसक्यो, मुद्दा चलिसकेपछि उहाँ विरुद्ध हुन सक्ने प्रमाणहरू प्रहरीले सङ्कलन गरिसक्यो।
गरिसक्यो। हजुर।
अब अहिले थप अनुसन्धान हुँदैन।
हजुर।
अब अदालतले के भन्छ त्यो प्रमाण देखाएर तपाईँले अपराध गरेको हो कि भनेर सोध्ने मात्रै हो।
हजुर।
अब मैले तपाईँलाई अघि भनेको थिएँ नि यसमा कानुन साइलेन्ट छ, अदालतको स्वविवेक र तजबिज अधिकार कुरो हो। अदालतले छोड्न पनि सक्थ्यो, भोलि तारिकतिर बोलाउन पनि सक्थ्यो अथवा आजै धरोट राख्न माग्न पनि सक्थ्यो। तर अदालतको आफ्नो स्वविवेकमा उसले के गर्यो भनेदेखि आज बयान टुङ्गिएन, भोलि बयान गरौँ अनि तपाईँ विचार गरेर भनेर छोडेको।
हजुर।
यसमा कुनै त्यो अचम्म मान्नुपर्ने अवस्था म देख्दिनँ।
तर तपाईँ इमानपूर्वक आउनुभएछ, आफै उपस्थित हुनुभएछ, अब भोलि पनि आउनु होला भनेर भनिदिएको भए के फरक पर्थ्यो होला?
अब फरक पर्दैन थियो, त्यसैले मैले भने नि यसमा कानुन साइलेन्ट छ, न्यायाधीशको स्वविवेक हो, न्यायाधीशको तजबिज हो, त्यसले गर्दा यसमा त्यो फरक पर्दैन थियो।
हजुर।
तर अदालतले त्यो जुन गर्यो नि उसको आफ्नो स्वविवेक अधिकार प्रयोग गर्यो, कानुनले यसमा डिक्टेट गर्दैन, यसमा कानुन साइलेन्ट छ, त्यसले गर्दा उहाँले त्यो आदेश दिनुभयो।
हजुर। भनेपछि आरोपीलाई हिरासतमा नराखी पनि अदालती काम गरेको भए त्यसबाट केही खास असर चाहिँ पर्दैन थियो तपाईँको बुझाइमा?
पर्दैन थियो। अब आज यो डिस्कस भन्दा पनि नि अब यस्तै मुद्दामा कास्कीको अदालतले 65 धरोटीमा छोडेको छ।
हजुर। हजुर।
मेरो विचारमा चाहिँ नि त्यो एउटा नजिर भनेर नजिर होइन कि उदाहरण हुन्छ त्यो। अब भोलि अब के हुन्छ त्यो रूपबाट मात्रै यो कुरा गर्न सकिन्छ। आज त के भने अदालतले केही गरेकै छैन, आज बयान गर्न भ्याएन, त्यस कारण भोलि आउनुहोस्, अब म तपाईँलाई किन आज छोड्दिनँ, बस्नुहोस्, भोलि सिद्ध्याएपछि विचार गरौँला भने हो।
हजुर।
उहाँलाई छुन्ने आदेश गरे होइन, सधैँको लागि छुन्ने आदेश गरे होइन।
ठिक छ। अब श्रीमान, जस्तो अब जिल्ला अदालत कास्कीले उहाँलाई 65 लाख धरोटीमा रिहा गर्यो होइन, अनि काठमाडौँ, रूपन्देही, चितवन र पर्सामा पनि उहाँका मुद्दाहरू छन्, यसबारे पनि अब जानकारी भएकै विषय हो। सबैतिर यसै गरी लाखौँ रुपैयाँ धरोटी मागियो भने के होला भन्नुहोस् त? यो पनि एउटा जिज्ञासा छ। आरोपी त जेलै जानुपर्ने अवस्था आउने रहेछ नि होइन?
त्यहाँ
अब यत्रो सबैतिर धरोटी बुझाउन सकिएन भने त अन्ततः उपाय भनेको त के गर्ने त? अब विकल्पै नभए चाहिँ जेलै जानु पर्यो होइन? त्यस्तो अवस्था आउला कि के हुनु?
हो, हेर्नुहोस्, त्यहाँनिर एउटा तपाईँले ठिक कुरो उठाउनु भयो।
हजुर।
र हाम्रो मानवाधिकार सम्बन्धी महासन्धिले र नेपाल कानुनले के भन्छ भने क्या तपाईँको एक्सेसिभ बेल चाहिने उसले तिर्न सक्ने धरोटी माग्नु मतलब उसलाई थुनामा राखेको भन्ने एउटा हाम्रो मानवाधिकार नै छ त्यो। त्यस कारण त्यहाँनिर विचार गर्नुपर्छ। अर्को तपाईँले भनेको कुरो विचार गरिहालौँ।
हजुर।
अहिले तपाईँको रवि लामिछाने विरुद्ध 8-9वटा जिल्लामा अनुसन्धान भयो। अब त्यो जुन थुनामा राख्ने 90 दिन अथवा 25 दिन हुन्छ नि, त्यो के भन्छ के सरकारले के गर्नु पर्थ्यो भने नि जुन जुन जिल्लाले थुनामा राखेको छ प्रहरी र सरकारको ती गएर ती बयान गरेर मुद्दा टुङ्ग्याउनु पर्थ्यो।
हजुर।
यहाँ उनीहरू कसरी बस्यो भने नि त पहिला त्यो अदालतमा विचार दिन्छ, त्यहाँबाट छुटोस् अनि म ल्याएर थुन्छु भनेर एउटै अपराधमा 9-10वटा जिल्लामा प्रत्येकमा तपाईँको 30-30 दिन थुनिदिने हो भने त उसको लागि त तपाईँको एक वर्ष बढी थुन्ने भइगयो नि।
हजुर। हजुर।
यसमा कानुन साइलेन्ट छ, यो पनि एउटा कानुन रिफर्मको आवश्यकता म देख्छु।
श्रीमान, जस्तो यहाँनिर एउटा अहम प्रश्न के हो भने जस्तो अब धरौटी राख्न सक्ने हैसियत भएकाहरू जेल बस्न नपर्ने, गरिबहरूले जेल नै बसेर मुद्दा प्रपक्ष गर्नुपर्ने दुई वर्गीय व्यवस्थाले कानुन सबैका लागि चाहिँ समान भन्ने धारणामा विचलन ल्याउँछ कि ल्याउँदैन त?
ल्याउँछ त यसमा के भने अदालतको ठुलो रोल हुन्छ।
हजुर।
न्यायाधीश अघि तपाईँले भन्नु नि प्रपोर्सनेटली हैसियत अनुसारको प्रपोर्सन, जस्तो भनौँ अरबौँपतिले तपाईँको 1 करोड माग्नु सामान्यसँग राख्छ उसले, तर तपाईँको एउटा गरिब मान्छेले तपाईँको 1000 राख्न सक्दैन नि।
हजुर।
त्यसमा न्यायाधीशको स्वविवेक र तजबिजको कुरा आउँछ, त्यसमा न्यायाधीशले स्वविवेक गर्छ भन्ने हामीले आश गर्नुपर्छ क्या।
हजुर।
तपाईँले उठाएको कुरा गुड पोइन्ट हो त्यो।
अब 65 लाख धरोटी लिएपछि कास्की अदालतले ठान्यो कि अब रवि लामिछाने भाग्दैनन्, होइन? नभन्दै उनी काठमाडौँ अदालतमा हाजिर पनि भए आज। अब यसरी एकातिर धरोटी बुझाएर र अर्कोतिर चाहिँ अदालतमा हाजिर भइसकेको व्यक्तिलाई फेरि समातेर हिरासत राख्नुको कानुनी अर्थ के होला भनेर अहिले जनस्तरमा पनि र सामाजिक सञ्जालमा पनि र विभिन्न सञ्चार माध्यमहरूमा पनि चर्चा जिज्ञासा भइरहेको विषय हो। के भन्न चाहनुहुन्छ छोटोमा?
हेर्नुहोस्, अदालतले भोलि पर्सि अब प्रत्येक जिल्लामा जाँदाखेरि अदालतले डेफिनेटली विचार पुर्याउँछ।
हजुर
किनभने तपाईँको नि त्यो मान्छे हेर्नुहोस् थुन्ने कारण किनभने भाग्यो भने के गर्ने, अर्को अपराध गर्यो भने के गर्ने भन्ने कारणले थुन्ने हो।
हजुर
अर्को प्रमाणमा हस्तक्षेप गर्यो भने गर्छ कि भनेर थुन्ने हो। अब प्रमाण सबै पुलिसले गरेकै छ, प्रमाण हस्तक्षेपको कुरो आएन। अर्को के भने भाग्ने भए त आज हाजिर हुन जाँदैन थिए। अब तपाईँको थुन्ने किन भन्दा जुन नआउने हो कि भन्ने आश त मऱ्यो नि, आश त भएर रहेन नि, त्यो आश गर्नु परेन नि, उपस्थित हुँदो रहेछ, इमान्दार रहेछ भन्ने कुरो देखियो।
हजुर।
त्यस कारण तपाईँ हामीले यो कुरो विचार पुऱ्याउँछ भने भोलि त्यो न्यायाधीश यो कुरो विचार नपुर्याउला भनेर हामीले भन्नै सक्दैनौँ नि। अदालतले विचार त पुर्याइहाल्ला नि त्यो कुराहरूमा त।
तर अहिले हिरासतमा पठाएपछि अब पर्सा, चितवन, रूपन्देहीले पनि उनलाई चाहिँ हिरासतमै पठाउने सम्भावना बढ्यो भनेर भन्न सकियो कि सकिएन?
म त्यो सब देख्दिनँ, किनभने नि हेर्नुहोस् न्यायाधीश पनि तपाईँ हामी जस्तै विवेक भएको मान्छे हो।
हजुर हजुर।
त्यस कारण त्यो विवेक भएको त्यत्रो न्यायमूर्तिले यो व्यक्तिलाई कास्कीले छोडिसकेपछि म कहाँ आज हाजिर हुन आयो भनेर काठमाडौँ न्यायाधीशले जुन देखे त्यस्तै गरी पर्साको न्यायाधीशले त्यही कुरो देख्लान् नि। त्यस कारण अहिले हामी त्यतापट्टि जानुभन्दा पनि हामी त्यो सकारात्मक सोचले, किनभने त्यो मान्छेसँग एउटै जिल्लामा 65 लाख भने त उसले त फेरि तिर्न सक्दैन। यो कुरो त अदालतले विचार गरिहाल्छन्। फेरि अदालत त्यो मानव अधिकार सम्बन्धी महासन्धि र अमेरिकन कन्स्टिट्युसन पनि छ, एक्सेसिभ बेल माग्नु हुँदैन भन्ने छ क्या, त्यो विचार गर्ला भनेर म आश गर्छु।
भनेपछि अब जस्तो अब यसअघिका दृष्टान्तहरूलाई हेर्ने हो भने अरूका हकमा पनि आजको जुन आदेश भयो न्यायिक हिरासतमा पठाउने, अरूका हकमा पनि विगतका दृष्टान्त अनुसार यही खालको चाहिँ व्यवस्था लागू भएको, यही आदेश लागू भएको हो भने अहिले फेरि अब एउटा प्रभावशाली व्यक्ति, पूर्व गृहमन्त्री जस्तो व्यक्तिलाई फेरि न्यायिक हिरासतमा नराख्दाखेरि चाहिँ नि फेरि विरोध हुने अवस्था पनि सिर्जना होला, त्यसकारण पठाइएको हो कि अथवा के हो त? त्यो आस्पेक्टबाट पनि यस्तो गरिएको हो कि के हो त श्रीमान?
भएन, अदालतले व्यक्ति, दल र शक्ति त हेर्दा हेर्दैन नि, अदालतले त्यो पेस भएको मुद्दाको प्रमाण हेर्ने हो क्या।
हजुर
त्यो त तपाईँको सामान्य मान्छेले पो त्यसको शक्ति, त्यसको तागत, कुन ओहदा, कुन मन्त्री कति धनी हेर्छ त।
हजुर
तर कोर्टले त खालि प्रमाण हेर्छ र कानुन हेर्छ।
हजुर।
त्यस कारण म त्यसमा विश्वास गर्दिनँ। कोर्टले त प्रमाण र कानुन हेर्छ।
हस् श्रीमान, समय र यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।
दर्शक महानुभावहरू, चर्चामा रहेको विषय र केही कानुनी न्यायिक दृष्टिबाट यो विषय कति स्वाभाविक, कति अस्वाभाविक, कति अपेक्षित, कति अनपेक्षित भन्ने खालका चाहिँ विषयहरू चर्चामा रहेका हुनाले हामीले कानुनका जानकारसँग यस विषयमा थप स्पष्ट हुने प्रयास गऱ्यौँ, यहाँहरूलाई जानकारी पनि गरायौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। नेपाल स्काउटमा प्रमुख आयुक्त महेन्द्र राज रञ्जितको मनोमानी बढेको छ। यिनको मनोमानी र गैरजिम्मेवार क्रियाकलाप रोक्न खेलकुद मन्त्री नै अग्रसर हुनु परेको जस्तो पनि देखिएको छ। मङ्सिर अन्तिम साता स्काउटको भाडा खाने ऊर्जा मन्त्री दीपक खड्काको कम्पनीसँगै रहस्यमय ढङ्गले साँठगाँठ गरेर विज्ञप्ति निकालेका रञ्जितले अहिले स्काउटको व्यथिति विरुद्ध उभिने कर्मचारी हटाएर एमालेका कार्यकर्ता भर्ती गरेका छन्। यो प्रक्रिया पनि अपारदर्शी पाइएको छ। यस्तो किन गर्नुभयो भनेर सोध्न हामीले रञ्जितलाई पटक पटक फोन गर्यौँ, तर उनी फोन नै नउठाई बसेका छन्। नेपाल स्काउटमा रडाको मच्चाएर आखिर प्रमुख आयुक्त कहाँ गए त? पछिल्लो उनको विवादित कार्यहरू के के हुन् त? यो विशेष फलोअप रिपोर्ट हेर्नुहोस्।
नेपाल स्काउटका प्रमुख आयुक्त महेन्द्र राज रञ्जितको मनोमानी र अराजक शैलीले हद पार गर्न थालेपछि सामाजिक हितका लागि सञ्चालित संस्था नेपाल स्काउट उनकै कारण थप बदनाम बन्न थालेको छ। प्रमुख आयुक्त रञ्जित राजनीतिक दबाव र प्रभावमा पर्दा पछिल्लो समय नेपाल स्काउटभित्र अराजक गतिविधि उत्कर्षमा पुगेको छ। गत शुक्रबार प्रमुख आयुक्त रञ्जितले निर्देशकको कार्यकक्ष कब्जामा लिएर फेरि अर्को बखेडा झिकेका छन्। लयनचौर स्थित नेपाल स्काउटको राष्ट्रिय प्रधान कार्यालयमा रहेको निर्देशक अर्थात् कार्यालय प्रमुख रामप्रसाद भट्टराईको कुर्सीमा रञ्जितले अन्य व्यक्तिलाई राखे। रञ्जितले भट्टराईलाई निलम्बित गरेर उनको स्थानमा अजित लामालाई स्काउटको केन्द्रीय निर्देशकमा नियुक्त गरे। अजित लामा नेकपा एमाले निकट युवा संघका केन्द्रीय सदस्य हुन्। स्काउटमा कुनै पनि राजनैतिक दलमा आबद्ध व्यक्ति नियुक्त हुन नपाउने व्यवस्था छ, तर रञ्जितले स्काउटको छवि नै धुमिल पार्ने गरी लामालाई निर्देशकमा नियुक्त गरेको भन्दै थप विवादित बनेका छन्। त्यसमाथि लामाको नियुक्ति विधि सम्मत पनि नभएको भन्दै विरोध पनि भइरहेको छ।
यहाँ एउटा सानो प्रशासनिक कुरा छ, बडो अझ त्यो दस्ता हुन्छ। तपाईँसँग कुरा गरेर मैले केही काम छैन। जवानजी, तपाईँले मलाई यो के हो?
प्रमुख आयुक्त रञ्जितले निर्देशक भट्टराईलाई निलम्बित गरेको जवाफ दिने गरेका छन्, तर उनले अझै निलम्बन पत्र भने प्राप्त गरेका छैनन्। स्काउटको दर्ता चलानीमा पनि पत्र गएको विवरण छैन। अर्कोतर्फ अजित लामालाई नियुक्त गरिएको सम्बन्धी पत्रको विवरण पनि दर्ता चलानी शाखामा पाइँदैन।
कार्यालयमा होला नि त, मैले प्रमाण नष्ट गरेँ होला, कार्यालयमा त होला नि त, कार्यालयमा त होला नि त, कार्यालयमा दर्ता होला नि त। पहिला मलाई पत्र दिएर कार्यालयमा पत्र दर्ता हुने त होइन नि त, पहिला कार्यालयमा दर्ता भएर अनि मलाई पत्र दिने हो, बुझ्नुभयो? त्यो तपाईँबाट मैले जवाफ मागेकै होइन, मैले तपाईँबाट जवाफ मागेकै होइन क्या।
म दुई लाइन भन्छु।
तपाईँसँग मैले प्रश्न सोध्ने कुनै अधिकारै छैन मलाई यो विषयमा क्या। मैले मेरो प्रशासनको कर्मचारीलाई सोधेको, यदि केही गरी मलाई निलम्बन गरिएको छ शुक्रबारको दिन वा बिहिबारको दिन, मलाई थाहा छैन कहिले गरिएको छ भने मेरो कार्यालयमा मलाई निलम्बन गरिएको पत्र दर्ता होला, त्यो दर्ता गरिएको पत्र मलाई चाहियो।
प्रमुख आयुक्त रञ्जितले शुक्रबार दिउँसो निर्देशकको कुर्सीमा लामालाई बसाएपछि निर्देशक भट्टराईले भने विज्ञप्ति निकालेर त्यसको विरोध गरे। निर्देशक भट्टराईले शुक्रबार साँझ विज्ञप्ति निकाल्दै प्रमुख आयुक्त रञ्जितले आफ्नो कुर्सीमा अवैध र गैर कानुनी रूपमा अन्य व्यक्तिलाई बसालेको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाए। शुक्रबार दिनको करिब 12 बजेतिर प्रमुख आयुक्त महेन्द्र राज रञ्जितले अवैध र गैर कानुनी रूपमा एकजना व्यक्तिलाई मेरो जिम्मेवारी रहेको कार्यालय प्रमुखको कुर्सीमा नाटकीय ढङ्गबाट बसालेको घटनाप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। ती व्यक्तिले अपरिचित मानिसहरूको समूह परिचालन गरी कार्यालय प्रमुखको कार्यकक्ष एवं कार्यालय कब्जा गरेका कारण नेपाल स्काउटको सम्पत्ति तथा म सहित कार्यालयमा कार्यरत कर्मचारीलाई सुरक्षा खतरा पैदा भएको घटनाप्रति म अत्यन्तै दुखी र चिन्तित छु, निर्देशक भट्टराईले जारी गरेको विज्ञप्तिमा भनिएको छ। भट्टराईको निलम्बन एक विदेशी युवतीमाथि दुर्व्यवहारको आरोप लागेपछि कार्यवाहीमा परेका नेकपा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबियुका सचिव आशीर्वाद सुवेदीको प्रकरणसँग जोडिएको बुझिएको छ। नेपाल स्काउटका केन्द्रीय आयुक्त समेत रहेका सुवेदीले ताइवानमा भएको स्काउटको एसिया पेसिफिक क्षेत्रीय कार्यशाला गोष्ठीमा सहभागी हुने क्रममा एक विदेशी युवतीलाई ब्याट टच गरेको मामिला सतहमा आएपछि भट्टराईकै संयोजकत्वमा बनेको समितिले 20 मङ्सिरमा सुवेदीलाई निलम्बन गरेको थियो। त्यसपछि खेलकुद मन्त्री तेजुलाल चौधरीले 11 पुसमा औपचारिक रूपमै सुवेदीलाई नेपाल स्काउटको राष्ट्रिय कार्य समितिको सदस्यबाट हटाएका थिए। युवतीमाथि दुर्व्यवहार गरेको गम्भीर मामिलालाई प्रमुख आयुक्त रञ्जित सहित स्काउटका केही उच्च तहका पदाधिकारीले राजनैतिक दबावमा दबाउन खोजेको आरोप पनि लागेको थियो। तर स्काउटका महिला प्रतिनिधिहरूले घटनाको छानबिन हुनुपर्ने भन्दै दबाब दिएपछि मन्त्री चौधरीकै उपस्थितिमा स्काउटको बैठकबाट रामप्रसाद भट्टराईको नेतृत्वमा घटनाबारे छानबिन गर्न समिति गठन भएको थियो। उक्त समितिले सुवेदीलाई निलम्बन गरेको प्रति स्काउटका उच्च तहका पदाधिकारीलाई मन परेको थिएन। त्यसै कारण प्रतिशोधपूर्ण ढङ्गबाट भट्टराईलाई निलम्बन गरिएको बताइएको छ। प्रमुख आयुक्त रञ्जित केही समयअघि नेपाल स्काउटको जग्गा र संरचना भाडामा लिएर व्यापार गर्दै आएका ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले बुझाउनु पर्ने 5.5 करोड भाडाको मामिलामा अप्रत्याशित रूपमा रङ फेरेपछि विवादित बनेका थिए। स्काउटका प्रमुख आयुक्त रञ्जित मन्त्री खड्काको पूर्व संस्थासँग मिलेर मङ्सिर 26मै खड्का ल्यान्डबाट लिनुपर्ने सावा र जरिवाना मध्ये जरिवाना छुट गरेर सावा मात्रै असुल्ने रहस्यमय क्रियाकलापमा संलग्न भइसकेका छन्। त्यो बेला प्रमुख आयुक्त रञ्जित र खड्का ल्यान्डका विकल थापा छेत्रीले संयुक्त रूपमा जारी गरिएको विज्ञप्तिमा भनिएको थियो, बक्यौता बापतको बाँकी सावा रकम आजको 10 दिनभित्र दाखिला गर्ने लिखित प्रतिबद्धता खड्का ल्यान्डबाट प्राप्त हुन आएको छ। यिनले मन्त्री खड्कासँग मिलेर स्काउटको भाडा उठाइदिन सहयोग गर्ने सञ्चार माध्यमहरूमाथि नै दोष थोपर्ने काम गरेका थिए। दीपक खड्काको नाम जोडेर समाचार नलेखिदिन आग्रह गर्दै मङ्सिर 26मा जारी गरेको यो विज्ञप्ति हेर्नुहोस्। कार्यक्रमको 1252 एपिसोडमा हामीले प्रमुख आयुक्तको यस्तो युटर्नको रहस्य के हो भन्दै प्रश्न समेत गरेका थियौँ। त्यसबेला खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीकै आग्रहमा नेपाल स्काउटले विज्ञप्ति निकालेको जवाफ दिएका थिए।
मिडियाप्रति पनि विरोध होइन हाम्रो।
हजुर
हाम्रो मुख्य उद्देश्य भनेको पैसा उठाउने हो। अब हाम्रो पैसा उठिरहेछ अहिले। हामीले खड्का ल्यान्डसँग छलफल गरेर 25 लाख 50 लाख त्यस्तै गरेर अब सबै पैसा प्रायः सामान जति हाम्रो उठ्दैछ।
हजुर।
अब केही अंश मात्रै बाँकी हो। त्यस कारणले हाम्रो अब समझदारीमा यता नकारात्मक नहोस् भन्ने मात्रै हाम्रो सोच हो।
रञ्जितले भाडा खानेकै पक्षमा लागेर यो विज्ञप्ति जारी गरेपछि स्काउटभित्र उनको विरोध भएको थियो। आफ्नो विरोध गर्नेहरूलाई टार्गेट गर्दै उनले अहिले कारबाही गर्न थालेको बताइएको छ। निलम्बनमा परेका भट्टराईले प्रमुख आयुक्त रञ्जितले गरेका अवैधानिक, अनुशासनहीन र अराजक गतिविधिको विरोध गर्दा आफूलाई मानसिक तनाव दिने र शारीरिक रूपमा समेत आक्रमण गर्न सक्ने गरी योजनाबद्ध ढङ्गबाट घटाइएको घटनाप्रति सम्पूर्ण सरकारवालाहरूको गम्भीर ध्यान आकर्षण गराएका छन्।
भट्टराईले आफूलाई गुण्डागर्दी शैलीमा कार्यकक्षबाट निकालिएको समेत बताएका छन्। नेपाल स्काउटको प्रधान कार्यालयमा भएको यो घटनापछि युवा तथा खेलकुद मन्त्री तेजु लाल चौधरीले नेपाल स्काउटको कार्यालय प्रमुखको कार्यकक्ष कब्जा गर्ने अनाधिकृत व्यक्तिलाई हटाउँदै प्रवेशमा रोक लगाउन तथा कार्यालय र कर्मचारीको शान्ति सुरक्षाको प्रत्याभूत गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएका थिए। मन्त्री चौधरीले 24 घण्टाभित्र बैठक बोलाउन आइतबार निर्देशन समेत दिएका छन्।
उसलाई निकाल्ने प्रक्रिया हुन्छ, उसलाई गर्ने के अरे बदमासी गरेको छ भने एउटा तौर तरिका हुन्छ, एउटा ऐन कानुन छ, त्यसको लागि त्यसको प्रक्रिया छ। त्यसै कारण जताभावी कसैलाई निलम्बन गर्यो, कसैलाई यो गर्यो भने त्यो औचित्य हुँदैन। त्यसै कारणले विवाद आएको हुनाले मैले 24 घन्टाभित्र मिटिङ गरेर त्यसको मलाई जानकारी गराउनु भनेर मैले पठाएको छु।
दर्शकहरू, महेन्द्र राज रञ्जितले प्रमुख आयुक्त स्तरीय निर्णय भन्दै कानुन विपरीत निर्देशकलाई निलम्बन गर्दै सहायक निर्देशकमा अजित लामालाई नियुक्त गरेको भन्ने किसिमको खबर बाहिरिएको छ। तर लामाको नियुक्ति पत्र भने अहिलेसम्म स्काउटको कार्यालयमा दर्ता पनि भएको अभिलेख भेटिएको छैन र अर्कोतर्फ निलम्बनमा परेको भनिएका निर्देशकको हातमा पनि निलम्बनको पत्र थमाइएको छैन। यस्तो अवस्थामा आफू नै कार्यालयको प्रमुख हुँ भन्दै एमाले कार्यकर्ता अजित लामा स्काउटमा गुण्डागर्दी शैलीमा उत्रिएका छन् र यस विषयमा हामीले प्रमुख आयुक्त रञ्जितसँग थप कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँले हाम्रो फोन उठाउनु भएन, मेसेजको पनि रेस्पोन्स गर्नुभएको छैन। उहाँलाई सोध्नुपर्ने कैयन प्रश्नहरू थिए, जस्तो कि स्काउटमा जसले व्यतिथिको बारेमा बोल्छ ती मान्छेहरू तपाईँका दुश्मन किन हुन्छन्? विधिको धज्जी उडाउँदै गैरकानुनी रूपमा युवा सङ्घका केन्द्रीय सदस्य अजित लामालाई नियुक्त गर्नुपर्ने के बाध्यता आइपर्यो? तपाईँले राजनीतिभन्दा टाढाका मान्छे नपाएर स्काउटका लागि दलका मान्छे छान्नु भएको हो कि के हो त? ऊर्जा मन्त्री दीपक खड्काको खड्का ल्यान्ड डेभलपमेन्टले स्काउटको तिर्नुपर्ने भाडाको सावा पुस 6 गतेभित्र दाखिला गर्ने प्रतिबद्धता गरेको भनेर विज्ञप्ति निकाल्नु भएको थियो संयुक्त रूपमा, र अहिलेसम्म कति पैसा उठ्यो त्यसको हिसाब खोइ सार्वजनिक गरेको, यो प्रश्न पनि गर्नुपर्ने थियो। र त्यस्तै विभागीय हिसाबले तपाईँ खेलकुद मन्त्रीको पक्षको हुनुपर्ने हो, तर विवादित ऊर्जा मन्त्री दीपक खड्काको पक्षमा लागेर व्यतिथि विरुद्ध बोल्नेलाई कारवाही गरिरहनु भएको छ। यस्ता विवादित मान्छेको पक्षमा लागेर तपाईँको चरित्रमा दाग लाग्छ भन्ने कुरा तपाईँले किन ख्याल नगर्नु भएको हो? यावत प्रश्नहरू गर्नुपर्ने थियो, तर प्रमुख आयुक्त रञ्जितले हाम्रो फोन उठाउनु भएको छैन, मेसेजको पनि रेस्पोन्स गर्नुभएको छैन। खैर, यी प्रश्नको जवाफ हामी अवश्य लिनेछौँ र यो विषयलाई फलोअप गर्नेछौँ भन्दै कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको सुखद विषय यहाँहरू समक्ष प्रस्तुत गर्छु। पेट्रोलियम पदार्थको भण्डार रहे नरहेको यकिन गर्न खटिएको अन्वेषण टोली दैलेखको जलजलेमा 4013 मिटर गहिराईसम्म पुगेको छ। चिनिया अन्वेषण टोली र खानी तथा भूगर्भ विभागको टोलीले जलजलेमा गएको वैशाखदेखि ड्रिलिङ सुरु गरेको थियो। 4 किलोमिटर मुनिबाट निकालिएको नमुना परीक्षण गर्ने र त्यहाँ पेट्रोलियमको खानी रहे नरहेको यकिन गर्ने प्रक्रिया चलिरहेको छ। दैलेखको यस क्षेत्रमा प्राकृतिक ग्यास वा पेट्रोलियमको खानी रहेको अनुमान गरिएको छ। जुन गहिराईसम्म अहिले ड्रिलिङ गरिएको छ, यसअघि यसरी कहिले पनि पेट्रोलियमको भण्डार खोज्ने काम नेपालमा भएको थिएन। यस अर्थमा यो निकै ठूलो महत्त्वपूर्ण प्रयास मानिएको छ। यो कामबाट प्राप्त भएको नमुनाको विश्लेषणपछि त्यहाँ खानी भए नभएको, खानी भएमा त्यो व्यावसायिक उत्पादन गर्दा फाइदा हुने नहुने आदि विषय टुङ्गो लाग्नेछ। पेट्रोलियमको उत्खनन प्रक्रियामा ठूलो धनराशि चाहिने भएकाले कतिपय साना खानीमा उत्खनन नै गरिँदैनन्। जलजलेमा भइरहेको उत्खननले के सङ्केत गरेको छ त? दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटुवालले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
दैलेखको जलजलेमा पेट्रोलियमको खानी पत्ता लगाउन जुटेका चिनिया र नेपाली सर्वे टोलीका सदस्यहरू सो क्षेत्रको 4 किलोमिटर भूसतहसम्म पुगेका छन्। जलजलेमा 9 महिनादेखि ड्रिलिङ गरिरहेको टोली पछिल्लो पटक 4013 मिटर मुनिबाट नमुना निकाल्न सफल भएको छ। पेट्रोलियमको खोजका लागि नेपालको भूगोलमा यति गहिराईमा पुगेर नमुना सङ्कलन गर्ने काम पहिलो पटक भएको हो।
जलजले क्षेत्रमा प्राकृतिक रूपमै ज्वलनशील ग्यास निस्कने गरेको थियो। यस क्षेत्रमा प्राकृतिक ग्यासको भण्डार रहेको अनुमान छ, तर खानी भए नभएको वा भए पनि कुन परिमाणमा कस्तो इन्धन छ भन्ने यकिन भने हुन सकेको छैन। खानी तथा भूगर्भ विभागका अनुसार दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा चीन सरकारको जियोलोजिकल सर्वे कम्पनीले भौगर्भिक अध्ययन गरेको थियो। सो अध्ययनको नतिजा सम्भावना युक्त आएपछि चीनकै CNPC इन्जिनियरिङले उत्खनन गरिरहेको छ। नमुना सङ्कलनको काम सम्पन्न भएपछि त्यसलाई चीनकै ल्याबमा लगेर परीक्षण गरिनेछ। सो परीक्षणको नतिजाका आधारमा जलजलेमा ग्यासको भण्डार के कस्तो परिमाणमा छ भन्ने यकिन हुनेछ। अहिले भूसतहको विभिन्न तहको नमुना झिकिएको छ। कुन तहमा ग्यासको कस्तो परिमाण छ भन्ने सूक्ष्म विश्लेषण गरिनेछ। सरकारले चालु आर्थिक वर्षभित्र अन्वेषणको काम सम्पन्न गर्ने लक्ष्य राखेको छ। 2072 सालमा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भएको थियो। 75 सालमा चीनलाई दुईवटा क्षेत्रमा पेट्रोलियम तथा ग्यासको खानीबारे विस्तृत अन्वेषण गर्न दिने सम्बन्धी परियोजना सरकारले स्वीकृत गरेको थियो। 76 सालमा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनी बीच दैलेखमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण तथा उत्खनन गर्न 2 अर्ब 40 करोड रुपैयाँको आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भएको थियो। यो सम्झौतापछि सर्वे सम्पन्न भएर अहिले ड्रिलिङको काम भइरहेको छ। यसपछि नमुना विश्लेषण प्रतिवेदन सरकारलाई बुझाइनेछ। प्रतिवेदनमा दैलेखमा व्यावसायिक रूपमा खानी चलाउन सक्ने देखिएमा सरकारले सोही बमोजिम थप प्रक्रिया अघि बढाउनेछ। दैलेखमा खानी रहे नरहेको टुङ्गो आउँदो केही महिनाभित्रै लागिसक्नेछ। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण आयोजनाका भूगर्भविद प्रकाश लुइटेलका अनुसार अहिलेसम्म गरिएको अध्ययन अन्वेषण ड्रिलिङबाट प्राप्त तथ्यहरूले यस क्षेत्रमा प्राकृतिक ग्यास रहेको पुष्टि भएको छ। तर यस्तो ग्यासको परिमाणबारे यकिन सूचना भने प्राप्त भइसकेको छैन।
थप परीक्षण गर्ने कार्यहरू चाहिँ चलिरहेको छ अहिले। यस पश्चात हामीहरूले यो ड्रिल गरिरहेको ठाउँमा चाहिँ केसिङ र सिमेन्टिङ गरेर होललाई सेफ गरिसके पछाडि यस चरणको कामलाई सम्पन्न गर्छौँ भने त्यस पश्चात यो अहिले आइरहेको हाम्रो चट्टान सङ्कलन गरेको चट्टानको नमुनाको परीक्षण साथै होलमा गरिने लगिङको कार्यबाट चाहिँ आउने नतिजाहरूको हेरेर हामीले पछि यो सकारात्मक भएको खण्डमा ग्यास टेस्टिङ र फ्र्याक्चरिङको कार्य समेत गर्छौँ।
चिनिया टोलीले हरेक 2 मिटरको ड्रिलिङबाट निकालिएको नमुना ल्याब परीक्षणका लागि पठाउने गरेको छ। नमुनाको ल्याब रिपोर्ट प्राप्त गर्न केही समय लाग्नेछ। भूगर्भविद लुइटेलका अनुसार अहिलेसम्म गरिएको ड्रिलिङबाट ग्यास रहे नरहेको यकिन हुनेछ। कति परिमाणमा ग्यास छ भन्ने कुराको यकिन गर्न अर्को चरणको अध्ययन गर्नुपर्नेछ। दैलेखमा भइरहेको यो सर्वेबाट स्थानीय पालिकाका जनप्रतिनिधिहरू पनि उत्साहित छन्। ग्यासको भण्डार रहे नरहेको खबर सुन्न उनीहरू उत्सुक पनि छन्।
दैलेख जिल्लामा चाहिँ पेट्रोलको र ग्यासको अत्याधिक सम्भावना भएको कुरा उहाँहरूले गर्नुभएको छ र अब यसको प्रमाणीकरण गरिसकेपछि मात्रै र यसबाट अन्तिम यसको भोल्युम कति छ र कति उत्पादन चाहिँ दिन्छ यसले भन्ने कुराको जानकारी हुनेछ। र अहिले हामी जब जुन कुराहरू सुनिरहेका छौँ अत्यन्त आशावादी छौँ। यसले सिङ्गो नेपाल सरकारलाई, नेपाल राष्ट्रलाई र नेपाली जनताका लागि र यो एउटा सुखद क्षण हो र यसबाट चाहिँ देशको समृद्धिमा यो परियोजनाले अत्यन्त ठूलो भूमिका निर्वाह गर्नेछ।
दैलेख जिल्लाको पञ्चकोशी तीर्थस्थलको रूपमा परिचित यस क्षेत्रमा सदियौंदेखि आगोको ज्वाला बलिरहेको छ। नेपालकै प्रसिद्ध तीर्थस्थल मध्ये श्रीस्थान, नाभिस्थान र पादुकामा निरन्तर ज्वाला बलिरहेको देखेपछि स्थानीयले यस क्षेत्रमा दैवी शक्ति रहेको विश्वास गर्दै आएका छन्। यस क्षेत्रका खोला नालाहरूमा समेत ग्यासका पोकाहरू देखिन्छन्, जहाँ आगो बाल्दा बल्ने गर्छ।
दर्शकहरू, यस विषयमा छोटो जानकारी लिन्छौँ। हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ खानी तथा भूगर्भ विभागका प्रवक्ता मोनिका झालाई। प्रवक्ताज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
हजुर, अब यो दैलेखको जलजलेमा पेट्रोलियमको खानी पत्ता लगाउने काम महिनौदेखि चलिरहेको छ। खोजी सुरु भएको चाहिँ तरल इन्धनको, तर भेटिने सम्भावना ग्यासको भनेर रिपोर्टहरू पनि आइरहेका छन्। हालसम्मको औपचारिक आँकडाहरूले कतातिर सङ्केत गरिरहेको छ, यसबारे जानकारी गराइदिनुहोस् त।
हजुर, खास यो 2081 वैशाखदेखि हामीले सुरु गरेको त्यहाँ ड्रिलिङ कार्य, हाम्रो लक्ष्य चाहिँ 4000 मिटरसम्म ड्रिलिङ गर्ने थियो र हाम्रो चाहिँ पौष 20 गते हामीले चाहिँ 4013 मिटरसम्म ड्रिलिङ गऱ्यौँ र अहिलेसम्मको ड्रिलिङको अवस्था हेर्दाखेरि त्यहाँ चाहिँ ठुलो मात्रामा चाहिँ पेट्रोलियम पदार्थ अन्तर्गत पेट्रोल ग्यास चाहिँ भेटिएको छ, तर त्यो छ कि छैन भन्ने चाहिँ अहिलेसम्म हामी चाहिँ 100% स्योर चाहिँ छैनौँ।
हजुर
त्यसको लागि चाहिँ हामीले स्याम्पलहरू चाहिँ अब ल्याब एनालाइसिसको लागि चाइना पठाएका छौँ, पठाउने क्रममा छौँ होइन।
हजुर,
त्यो एनालाइसिस भइसकेपछि फाइनल रिपोर्ट आउँछ अनि हामी त्यो भन्न सक्ने अवस्थामा पुग्छौँ।
अब यो 4000 मिटरसम्म, यो मिटरभन्दा तलसम्मको जुन नमुना झिकेर प्रत्येक नमुनाको अनुसन्धान गर्ने काम भइरहेको भन्ने जुन कुरा छ, यो तहको खोज नेपालमा यसअघि कहिले पनि भएको थिएन?
योभन्दा अगाडि हामीले चाहिँ 2043 सालमा चाहिँ मोरङको बाउनी भन्ने ठाउँमा चाहिँ 3500 मिटर डेप्थसम्म ड्रिलिङ भएको थियो।
हजुर हजुर।
तर त्यहाँ चाहिँ पेट्रोलियम या ग्यास कुनै किसिमको सङ्केत नभेटिएपछि र त्यति बेलाको जियो पोलिटिकल कन्डिसनले गर्दाखेरि त्यति बेला चाहिँ नाकाबन्दी पनि भएको थियो र त्यसले गर्दाखेरि चाहिँ फर्दर काम भएन र त्यो काम चाहिँ त्यही रोकिएको थियो। भनेपछि पहिलो सफलता भन्न मिल्छ हाम्रो।
अब यो ड्रिलिङ, नमुना सङ्कलन, विश्लेषणको काम चाहिँ कहिलेसम्म सकिने हो त?
अब यो चाहिँ 2 देखि 4 महिनासम्म लाग्न सक्छ। उहाँहरूको चाहिँ एमओयु चाहिँ यो हाम्रो भनौँ न फरवरी 28मा यो 2025मा सकिन्छ। सकेसम्म उहाँहरूले त्योभन्दा अगाडि नै सब्मिट गर्नुहुन्छ रिपोर्ट।
हजुर।
यदि सकिएन भने 4 महिना चाहिँ म्याक्सिमम् टाइम लाग्छ भनेर भन्नुभएको छ उहाँहरूले।
अनि अब यो अहिलेको खोजबाट तपाईँहरू कतिको आशावादी हुनुहुन्छ, यसबारे बताउनुहोस् त।
अहिलेको हाम्रो रिजल्ट चाहिँ राम्रै भन्नु पऱ्यो, किन भन्दाखेरि प्राकृतिक ग्यास पनि भेटिनु भनेको ठुलो एचिभमेन्ट हो हाम्रो लागि।
हजुर।
र यसको चाहिँ अब भण्डारण मूल्याङ्कन भइसकेपछि, प्रतिवेदन आइसकेपछि हामीले चाहिँ यसलाई कसरी कमर्सियल युज गर्न सक्छौँ, कुन प्रविधिबाट गर्ने, कसरी गर्ने भन्ने चाहिँ नेक्स्ट स्टेपमा हामी त्यो हिसाबले जानुपर्ने हुन्छ।
अब यो जस्तो खानी चलाउन सक्ने परिमाणमै पेट्रोलियम वा ग्यास भेटियो भने त्यसको सदुपयोग गर्न सकिएला? हामी सदुपयोग गर्न सक्छौँ?
हजुर, सबभन्दा पहिला त अहिले हामी 100% अब कन्फर्म भइसकेका छैनौँ छ, तर कुन एमाउन्टमा छ भने भण्डार मूल्याङ्कन भएपछि मात्र हामी कमर्सियली युज गर्न सक्छ कि सक्दैन भन्ने कुरा थाहा हुन्छ।
हजुर
त्यही भएर हामी चाहिँ प्रतिवेदन कुर्दैछौँ।
हजुर।
प्रतिवेदन प्राप्त भइसकेपछि हामी यसलाई कसरी कमर्सियली युज गर्ने, इकोनोमिक फिजिबिलिटी एनालाइसिस गर्नुपर्ने हुन्छ र त्यसपछि मात्र हामी व्यावसायिक उत्पादनमा जान्छौँ।
अब यो प्रश्न मैले तपाईँलाई किन पनि गरेको भने जस्तो अब दवादीमा रहेको फलाम खानी नै चलाउन सकिएन होइन, यसकारण चाहिँ नि नेपालमा खानी भएर पनि उत्खनन गर्ने आर्थिक क्षमता नहुँदा त्यसबाट चाहिँ खास फाइदा लिन सकिन्न भन्नेहरू पनि धेरै छन्। तपाईँको बुझाइ के हो यस विषयमा?
अब यस्तो छ, हामी भनेको आत्मनिर्भर छैनौँ, हामी चाहिँ परनिर्भर छौँ टेक्नोलोजी इन्भेस्टमेन्टको हिसाबले। त्यो हिसाबले हजुरले भनेको कुरा धेरै हदसम्म सत्य पनि छ।
हजुर।
तर यो पेट्रोलियम पदार्थको भण्डार भेटाउनु भनेकै आफूमा एउटा ठुलो एचिभमेन्ट हो र यो भेटिएपछि हामीले अरू अब रणनीतिक भनौँ न स्ट्राटेजिक प्लानहरू गरेर कसरी यो कुन चाहिँ भनौँ न इन्टरनेसनल सहयोग लिने भए इन्टरनेसनल कम्पनीहरूको सहयोग लिएर पनि हामीले चाहिँ यो काम अगाडि बढाउन सक्छौँ।
ल ठिक छ। अब यो नेपालमा खास गरी अरू अरू कुन कुन क्षेत्रमा चाहिँ नि पेट्रोलियमको खानी रहेको अनुमान गरिएको छ, यसबारे छोटोमा जानकारी गराउनुहोस् त।
हजुर, यो खासमा हाम्रो अहिले यो ड्रिलिङ भए पनि होइन, ड्रिलिङमा सफलता हामीले अहिले मात्र प्राप्त गर्यौँ, तर हामीले अध्ययन अनुसन्धान भनेको 1980देखि, 1980 भन्दा पनि 1978देखि नै सुरु गरेका हौँ। र त्यसकै आधारमा सुरुमा चाहिँ कस्तो भयो भने हामीले चाहिँ भौगर्भिक, भूभौतिक, भूरासायनिक धेरै किसिमका अध्ययनहरू गऱ्यौँ। त्यसमा चाहिँ इन्टरनेसनल कम्पनीहरू जस्तै क्यानाडियन ओइल कम्पनीहरू, अमेरिकन, ब्रिटिस कम्पनीहरूले पनि सहयोग गरेका थिए। हामीले चाहिँ एरोम्याग्नेटिक सर्वे, अनि त्यसपछि सेस्मिक सर्वे, ग्राभिटी सर्वे गरेका थियौँ र त्यसको आधारमा चाहिँ 10वटा पेट्रोलियम ब्लकहरू हामीले बनाएका छौँ होइन। नेपालको पूर्वदेखि पश्चिमसम्म 10वटा ब्लकमा चाहिँ तराई र शिवालिक र केही चाहिँ हाम्रो लेसिङ हिमालयको पार्ट पनि पर्छ।
हजुर।
सबै क्षेत्र भनेको पेट्रोलियम सम्भावना रहेको क्षेत्र हो।
ए हस्, समय र संवादका लागि, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, यो अत्यन्त सुखद विषय हो। दैलेखमा पेट्रोलियमको ग्यास भण्डार रहेको जुन खोज अन्वेषणबाट पत्ता लागेको छ, यदि यो सफलतापूर्वक चाहिँ नै ग्यास भण्डारण भेटियो भने यसले देशको एउटा ठुलो चाहिँ नि अर्थतन्त्रमा टेवा पुर्याउने भन्ने खालका विश्लेषण भइरहेको छ। यसकारण पनि यो विषय कतिको चाहिँ यसबाट आशावादी हुन सकिन्छ भन्ने विषयलाई केन्द्रमा राखेर आज हामीले कुराकानी गऱ्यौँ। यो सकारात्मक विषय हो। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। निर्वाचनमा कुनै एक दलले स्पष्ट बहुमत ल्याउँदा पनि नेपालमा सरकार 5 वर्ष चल्न सकेन। दुई दल मिलेर मिलिजुली सरकार चलाउँदा पनि 5 वर्ष टिकेन। संसदको तेस्रो वा दोस्रो ठुलो दललाई काँधमा बोकेर हिँड्दा पनि राजनीतिक स्थिरता प्राप्त हुन सकेन। चाहिएको छ एउटा स्थिर सरकार। दलहरूले भने बमोजिम जनादेश पनि पटक पटक प्राप्त हुन्छ, तर दलहरू सधैँ फेल। यो समस्याबाट पार पाउने कसरी त? यस प्रकारको राजनीतिक समस्या समाधान गर्न नेपाली काङ्ग्रेसका दुई महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले संविधान संशोधन मार्फत पहिलो ठुलो दललाई 5 वर्ष ढुक्कै सरकार चलाउन दिने एजेन्डा अघि सारेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसका दुई युवा महामन्त्रीलाई टार्गेट गर्दै भनिदिए संविधान संशोधन 2087 सालमा मात्रै, जबकि गत असारमा यो सरकार बन्दै गर्दा संविधान संशोधन गर्ने कुरा सहमतिको 2 नम्बर बुँदामै थियो। सरकार संसदका प्रमुख दुई दल मिलेर सरकार बनाइएको छ। 6 महिना पुग्दैछ खास गरी यो सरकार बनेको 3 वर्ष यही समीकरण चल्छ भनेर अहिले फेरि नेताहरू भनिरहेका छन्। तर किचलो अलि कडै ढङ्गबाट सतहमा आएको छ। यो रिपोर्ट हेर्नुहोस्।
प्रमुख दुई राजनैतिक दलको समीकरणबाट बनेको सरकारलाई सहयोग गर्न अहिले पनि उच्च स्तरीय राजनैतिक संयन्त्र नामक बैशाखी अहिले पनि अस्तित्वमा छ। शक्तिशाली दुई दलले बनाएको शक्तिशाली सरकारलाई टेको दिन अर्को सुपर शक्ति राजनैतिक संयन्त्रमै रहेका नेताका अभिव्यक्ति समेत विवादमा पर्न थालेका छन्। नेपाली कंग्रेसका दुई महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले हालको व्यवस्थालाई सुदृढ बनाउन संविधान संशोधन गर्नुपर्ने भनेर पहल गर्दै आएका छन्। निर्वाचनमा लोकप्रिय मत ल्याउने पहिलो दललाई 5 वर्ष सरकार चलाउन दिनुपर्ने प्रस्ताव महामन्त्री विश्वप्रकाश शर्माले अघि सारेका छन्।
चुनावमा जाँदैखेरि निश्चित हुनुपर्छ, पहिलो हुने दल प्रत्यक्षबाट प्राप्त सिट र पपुलर भोटको आधारमा निकालेको संख्याले जो पहिलो दल हुन्छ त्यसले 5 वर्ष शासन गर्नेछ लेख्नुपर्छ।
जुन पार्टीले लोकप्रिय मत प्राप्त गर्छ त्यसले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ।
अर्का महामन्त्री गगन थापाले प्रादेशिक संरचना, समानुपातिक सिट, मन्त्रीमण्डलको संख्यादेखि तमाम विषयमा पुनर्विचार गर्नुपर्ने धारणा राखिसकेका छन्। संविधान संशोधनको सम्बन्धमा पार्टी सभापति शेरबहादुर देउवा शान्त रहेको अवस्थामा दुई महामन्त्रीले यो सम्बन्धमा आफ्ना विचार बारम्बार प्रकट गरिरहेका छन्। संविधान संशोधनदेखि सरकार सञ्चालनमा समेत सहयोग गर्न भनेर गठन गरिएको उच्चस्तरीय राजनैतिक संयन्त्रमा यसबारे छलफल भएको सुनिएको छैन। तर बाहिर चर्चामा संविधान संशोधनको विषयले पक्कड जमाइसकेको छ। कंग्रेस महामन्त्रीहरूले संविधान संशोधनलाई महत्त्व दिन थालेपछि एमाले पार्टीको केन्द्रीय समिति बैठकको समापनमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालपछि मात्रै संविधान संशोधन हुन्छ भनिदिए। प्रधानमन्त्री ओलीको यो अभिव्यक्ति कंग्रेस एमाले बीच भएको सात बुँदे सहमतिको मूल उद्देश्यसँग बाँझ्ने प्रकृतिको थियो, किनभने संविधान संशोधन गर्नुपर्ने गरी विशिष्ट परिस्थिति सृजना भएको भन्दै संसदीय मूल्य मान्यता विपरीत प्रमुख दुई राजनैतिक दलले सरकार गठन गरेका थिए। प्रधानमन्त्री ओलीको 2087 वाला अभिव्यक्तिसँगै कंग्रेस एमालेको गठबन्धन विशुद्ध खानपानसँग सम्बन्धित रहेको पनि पुष्टि हुँदै आएको छ। यता कंग्रेसी नेताहरू पनि सात बुँदे सहमति र वर्तमान सरकारको औचित्य समाप्त भएको अभिव्यक्ति दिन थालेका छन्।
अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जिउ बनेको छ, त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ।
प्रधानमन्त्री ओलीको अभिव्यक्तिमा कंग्रेसी नेताहरूले आपत्ति जनाउन थालेपछि एमालेका नेता विष्णु रिजालले सामाजिक सञ्जालबाट उनीहरूलाई धेरै झ्यार झ्यार गरेको, कंग्रेसी नेताहरूको मुख चिलाउने गरेको, प्याच्च प्याच्च बोलेको, धेरै खसखस लाग्ने गरेको र कंग्रेसीहरू कागजी बाघ हुन् भनेर टिप्पणी गरे। अर्कोतिर संविधान संशोधन गरिहाल्ने संसदको पहिलो दल बनेर संसदमा पस्ने बित्तिकै सरकार पनि चलाउने योजना मुताबिक कंग्रेसका युवा नेताहरूले हत्तारो गरेको भनेर पनि टिप्पणी हुने गरेको छ। कंग्रेसकै नेताहरूले वर्तमान सरकारको औचित्य समाप्त भइसकेको दावी गर्न थालेको भए पनि अङ्क गणितीय हिसाब र शेरबहादुर देउवाको समर्थन रहेसम्म यो सरकारलाई अहिले अर्को कुनै शक्तिले हल्लाउन सक्ने देखिँदैन। तर नेताहरूको अभिव्यक्ति र शैलीलाई हेरेर वा आफ्नै पूर्व संस्थाको नीति बुझेर हुन सक्छ, भारतीय खुफिया एजेन्सीका एक पूर्व एजेन्टले समेत नेपालको सरकार एक महिनामा ढल्ने बताएका थिए। कंग्रेस र एमालेका नेताहरूबीच अहिले चलिरहेको क्रिया प्रतिक्रियाले एउटा अनुत्तरित प्रश्न चाहिँ जन्माउँछ। त्यो हो, दुवै पार्टीका मान्छे सरकारमा छन्, दुवै पार्टीका नेता संयन्त्रमा छन् भने बाहिरी उत्पातको अर्थ चाहिँ के हो त? यो सँगै कंग्रेसी महामन्त्री विश्वप्रकाश शर्माले लोकप्रिय मत प्राप्त गर्ने पहिलो दलले नै 5 वर्ष सरकार चलाउन पाउने भनेर चलाएको बहस पनि सतही र औचित्य पुष्टि हुन नसक्ने देखिन्छ। किनभने संविधान संशोधन गरेर यस्तो व्यवस्था राख्न साथ नेपालको संविधानको मूल मर्म नै बदलिन्छ। त्यसपछि वर्तमान व्यवस्था संसदीय रहँदैन। सरकार संसदप्रति उत्तरदायी नहुँदा पनि हुन्छ। सरकारको जन्म दिने काम पनि संसदको हुँदैन।
दर्शकहरू, संविधान संशोधनको मामिलाले सत्ता साझेदार दल दुई दल बीच दूरी बढ्दै गइरहेको छ। यो विषयमा हामीले केही दिन अघि कार्यक्रममा यहाँहरूलाई जानकारी पनि गराएका थियौँ, सुरुवातमै टिप्पणी पनि गरेका थियौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन अब 2087 सालमा मात्रै भनेपछि नेपाली कङ्ग्रेसका नेताहरू अहिले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आक्रोशित बनिरहेका छन्, विभिन्न खालका टीका टिप्पणीहरू पनि गरिरहेका छन्। सोही सन्दर्भमा अहिले राजनीतिक वृत्तमा के चलिरहेको छ भन्ने विषयमा हामीले रिपोर्ट मार्फत यहाँहरूलाई जानकारी गरायौँ। एउटा अर्को विषय पनि थियो, युरोपको ठगीसँग सम्बन्धित विषय। यो विषय समयभावले हामी आगामी श्रृङ्खलाका लागि थाती राख्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनमा तथ्य प्रमाणसहित उपस्थित हुनुहोला। तपाईँका समस्याहरू कार्यक्रम मार्फत उजागर गरेर त्यसको समाधान खोज्ने प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।